मेरो भनाइ यो हो, जति बेला हामी जुन करिकुलम अनुसार पढेको थियो त्यो करिकुलम अनुसार हाम्रो आउनु पर्यो, क्वेसन आउनु पर्यो। अहिलेको करिकुलम अहिलेको नयाँ व्यवस्था अनुसार हामीलाई गर्यो भने त्यो अन्याय हुँदैन त? अन्याय हुन्छ, पक्कै अन्याय हुन्छ। जुन सब्जेक्ट, जुन करिकुलम, जुन विषय, जुन तरिकाले जुन भएको थियो त्यो तरिकाले आउनुपर्छ। हाम्रो माग चाहिँ यो त्यो देख्ने कुरा हो। हामीलाई के छ, वान म्यान वान पोस्टको आधारमा ल्याएर सरकारले 100% राखेर हामीहरूलाई एकपटक होइन पटक पटक दिनुपर्छ, नत्र भने हामीलाई 60 वर्षसम्म काम गर्ने अधिकार दिनुपर्दछ। किनकि जवानी अवस्थामा हामीले सरकारलाई जस्तो सहयोग गर्यो, आफ्नो पसिना आफ्नो जवानी लगाएर यो देशलाई स्वीकार्यो र बनायो। र अहिले जब हाम्रो अब बुढेसकाल लाग्न सक्यो, हाम्रो एज
अब तोरा के ई बात हमरा बारे में कहने डर तोरा से ना बा। पहले के बाद तोरा से डराइए कहली
ना अब कहला में डर नहीं
अब समाप्त
ना भन
कैसे हम सब बुझते
भयो, हामी कुनै आयोगमा
बुझ गेल।
हाँ।
पहले कहलो हम यार हमरा
लोकसेवामा जान सक्दैनौँ, त्यति बेला
हाँ, ना नु
सब करे लगी।
सरकारले हामीलाई रित्तै हात फर्काउने यो कहाँको भन्नुहोस् त?
अपन जहाँ वोट बा नु हम।
यो त सरासर अन्याय हो। हामीलाई भनिरहेछ तपाईँहरू अब अयोग्य हुनुहुन्छ, केमा अयोग्य? हामी प्रमाणित गर्नुहोस्। हो, सरकारले प्रमाणित गर्नु कि हाम्रो सर्टिफिकेट अयोग्य हो, हामीले डबल डबल डिग्री गरेछौँ, सरकारले प्रमाणित गर्नु यो झुटो हो, तपाईँको इन्स्टिट्युसनले दिएको हो होइन। तब स्यालेरीको कुरा राहतलाई अब हेर्नुहोस्, यहाँ एउटा निजामतीको कर्मचारी एउटा पिउनबाट बरुवा भएर अहिले सुब्बासम्म पुगेको छ। अर्को के छ भने एउटा खरदार जागिर गरेको अधिकृतसम्म गएको छ र हाम्रो शिक्षकहरू कुन तहमा आउनुभएछ त्यही तहमा अहिलेसम्म कार्य गर्दै हुनुहुन्छ। यो दोष हो, यो के हो? हाम्रो माथि यो प्रेम किन, हाम्रो माथि द्वेष चरित्र किन? यो सरकार तपाईँलाई यही तपाईँको मिडियाबाट, तपाईँको लेबर मिडियाबाट म के भन्न चाहन्छु भने सरकार हाम्रो पनि पीडा सुन्नुहोस् र तपाईँहरू यस्तो बुझिदिनुहोस् होइन। हामीहरूको माग हेर्नुहोस्, हामी पनि एक शिक्षक हो, मसँग एउटा शिक्षकसँग 10वटा परिवार जोडिएको हुन्छ।
कता गर्नु तपाईँलाई
हामीलाई घर पठाउनुहुन्छ भने 10जना, 1 लाख घर पठाउनुहुन्छ भने 10 लाख तपाईँको जनता के छ भने।
अरू साथी कता हुनु? साथीहरू।